हामीले सामान्य रूपले छैनौँ, हामी जनता मात्रै उभिए होइन, यो कानुन पनि उभिएको हो। त्यसकारणले
उपमेयर आए पनि भयो, कार्यकारी प्रमुख आए पनि भयो, जनता आओस् हामी आओस्। सम्बन्धमा स्थानीय तहको निर्वाचन अघि गरिएका प्रयासहरू सबै अस्थायी केन्द्रका लागि भएको र सो प्रस्तावित केन्द्रलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले सोही ऐनको दफा 4 मा प्रदान गरिएको अधिकारको आधारमा नगरसभाको 2/3 बहुमतले परिवर्तन गर्ने सहज आधार रहेको जानकारी गराउँदछौँ। यस अधिकारको हालसम्म राजपत्रमा पनि स्थानीय निकायको नाम र केन्द्र परिवर्तन भएको प्रगति हेर्दा 7वटा स्थानीय निकायले मात्र नाम तथा केन्द्र हेरफेर गरेको पाइएको छ। यसबाट पनि सहज थाहा पाउन सकिन्छ कि केन्द्र तथा नाम समेत सहज रूपमा परिवर्तन गर्न पर्ने कुनै कारण छैन। अतः सो कुरालाई मनन गरी निर्वाचित जनप्रतिनिधिहरूले यस कार्यभारलाई सही ढङ्गले पुरा गर्नुपर्ने पनि देखिन्छ। हरूको अन्य विषयमा पनि चासो रहेको छ। सो के भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा नगरपालिकाका लागि पूर्व शर्तहरू यस प्रकार रहेको देखिन्छ। नम्बर 1, नगरपालिका त जहाँ बढी जनघनत्व छ, बाक्लो बस्ती छ, अस्पताल तथा स्वास्थ्य चौकी, बैंक तथा वित्तीय संस्था, हुलाक, प्रहरी कार्यालय, क्याम्पस, विद्यालयहरू आदिको समीपमा हुनुपर्ने हो। नम्बर 2, वृद्ध, असहाय, रोगी तथा अपाङ्गहरूको सहज पहुँचको स्थानमा हुनुपर्ने हो। नम्बर 3, कार्यालय परिसरमा स्वच्छ वातावरण, विद्युत, टेलिफोन, पानी, ढल निकास तथा अन्य सुविधाहरूको सहज पहुँच हुनुपर्ने हो। उद्योग कल कारखानाबाट टाढा रहेको हुनुपर्ने हो। नम्बर 5, अधिकतम जन सामान्यले सहज रूपमा उपस्थित भई नगरबाट प्राप्त गर्नुपर्ने सुविधाहरू प्रयोग गर्न पाउने सुनिश्चितता गर्नुपर्ने हो। सहयोगको लागि तथा सहभागको लागि धन्यवाद। बोधा सङ्घीय सांसद माननीय भूमि त्रिपाठी, प्रदेश सांसद माननीय राजेन्द्र प्रसाद पाण्डे, मुख्यमन्त्रीको कार्यालय बागमती प्रदेश, जिल्ला प्रशासन कार्यालय धादिङ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ। र यहाँको समयको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामी पूर्ण रूपमा विश्वस्त पनि छौँ।
धन्यवाद। यो नगरपालिकाको कार्यालय सर्ने विषयमा धेरै नै चिन्ता र चासो राखेर तपाईँहरूले लामो समयदेखि हामीलाई घचघच्याइरहनु भएको छ। हामी निर्वाचित भएर आउनुभन्दा पहिला नै हाम्रो ढोकामा, हाम्रो कार्यकक्षमा धुनिवेशी नगरपालिकाको कार्यालय तोकिएको म्याप हाम्रो भित्तामा टाँसिसकेको थियो। हुनसक्छ तपाईँहरूले अहिले कपुरबासे भनेर भन्नुभयो, हामीले जुगेडी भनेर त्यो ठाउँ, त्यो एरियालाई पनि तोकिन्छ भन्ने कुरा हामीले मनन गरेर त्यो ठाउँमा जग्गा खरिद गऱ्यौँ। तपाईँहरूले यो चिन्ता राखेर आज नगरपालिकालाई चाहिँ कहाँ राख्ने, व्यवस्थित ठाउँमा राख्ने र सम्पूर्ण व्यवस्थाले चाहिँ भरिएको ठाउँमा भइदियो भने अझ राम्रो हुने थियो भनेर तपाईँहरूले नगरपालिकाको यो नगरपालिकाको नागरिकको विषयमा चासो राखेर आइदिनु भएको छ। हामी यसलाई अध्ययन गरेर तपाईँहरूले धेरै ठाउँमा बोधार्थ पेपरहरू पनि लगिसक्नु भएको छ होला। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ मध्यनजर गरेर र तपाईँहरूकै हित हुने गरेर हामी कार्यालय व्यवस्थापनमा तपाईँहरूले कुन ठाउँमा उपयुक्त हुन्छ भनेर फेरि खोजी गर्नुहुन्छ। त्यसको लागि पहलमा यो सरकारसँग हामी पहल कदमी